हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चिकन मोमो, अनि यो चिल्ली ओइल छ, अनि यो टमाटरको अचार, अनि यो डबल स्पाइसी बुलडक छ है दुई प्याकेट, अनि यता चाहिँ छ चिकन विङ्स थाई अनि बोनलेस पनि छ कुनै कुनै मिक्स भएको। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। आज चाहिँ पिरो पिरो खानु मन लाग्यो कि कस्तो मुख रसा छ, कतिखेर मुखमा पस्छ जस्तो भएछ। कस्तो चिल्ली भयो, मलाई चाहिँ एकदमै मनपर्छ है। चाहिँ मैले आज चाहिँ म मस्त यसको सससँग पिरोसँग खाने भनेर ताकेर लिएर आएको छु। कति घरभित्र बस्दा बस्दा निसासिला जस्तो भएर चाहिँ आज चाहिँ म बाहिरको हावा पानी खाएर आएको के, पुरा कस्तो अर्कैवाला फिल भएको। कति दिन भयो थियो ननिक्लेको घरबाट, अर्कै दुनियाँमा छु जस्तो लाग्यो क्या, खुसी भएर। साथीहरूलाई पनि भेटेर आएँ। यसरी खानु होला है। चिकन भयो नि यो जुसी छ, किनभने ठुलो कुखुराको लिएर आएको क्या मैले, मोटो कुखुराको किमा के किमा, जति साइज वेट धेरै भयो त्यति मिठो हुन्छ क्या मोमो चाहिँ।
पिरो लास्टै मनपर्छ हौ। ल त चाहिँ यस्तरी खानुपर्ने है। पानी नखाऊँ होला हौ है, डुम्म भइहाल्छ क्या नि, खानै सक्दैन फेरि। अनि अरे पानी त घटिहाल्छ अनि खाए जस्तै लाग्दैन फेरि। भित्र हुन्छ अरे नि त हाम्रो पेटभित्र सयपत्री इन्द्रेणी हुन्छ अरे, सबै हाँस्यो होला है मेरो त आज। खुसी भएर। बिस्तारै पिरो भयो भनेर समाउनु सकेन भने चाहिँ यो खाम्ला भनेर लिएर आएको, यसको खासै उसो होला जस्तो लागेन, किनभने खाइरहेको बानी हुन्छ नि त आफूलाई, फेरि त्यही पिरै मन परेर खाने हो फ्लेभर। सिद्धेपछि के गर्ने टेन्सन भएको, साह्रो मिठो हुने।
त्यस्तो मिठो अनि फ्लेभर पनि दामी के। अब खाइदिउँ है पानी। वाउ, पसिना आएको यस्तो यस्तोमा। मलाई फेरि यस्तै आएर खाएको चाहिँ खाए जस्तो लाग्छ होइन, त्यो केही नभएको पिरै नलागेको चाहिँ खाए जस्तो लाग्दैन हौ। हजुर पसिना आओस् अनि बल्ल खाएको जस्तो लाग्छ क्या खानेकुराहरू। फिनिस्ड। दामी मिठो भयो। अस्ति काठमाडौँमा रुनु पाएको थिएन, तिनीहरूले डिस्टर्ब गरेर आएर घर आएर चाहिँ बुलडक खाएर अलिअलि भए नि आँसु झऱ्यो। फेरि यस्तो हुँदो रहेछ हौ, मलाई चाहिँ त्यहाँनिर कस्तो सम्झेर रुनु मन लागेको। अब रुन्छ किन मान्छेले होइन, आफ्नो मनको पीडा भुलाउनलाई नै रुने हो नि त। यसरी सोचिरहेको थिएँ अनि आँसु आउला होला जस्तो गरेको, पुरा पछाडिबाट हा हा हु गरेर हाँस्ने है, अनि रुनै नपाउने। रुने ठाउँ खोज्दा खोज्दा मैले कतै नै पाइनँ रुने ठाउँ। अनि अब गाडीमा त झन् रुने कुरै भएन आउँदाखेरि। अनि घर आएर चाहिँ अब म एक्लै हुन्छु नि त घरमा त, दिउँसो त म प्रायः एक्लै हुन्छु, त्यति बेला चाहिँ रुनु मन लाग्दैन क्या फेरि। भनेको फिलिङ्स भन्ने कुरा चाहिँ त्यो जति बेला फिल हुन्छ त्यतिखेर मात्रै रहेछ जस्तो लाग्यो क्या मलाई। अहिले त मलाई बानी भइसक्यो, यत्रो दिन भइसक्यो। आज चाहिँ मजाले डुलेर साथीभाइसँग डुलेर घुमेर मस्त गरेर आएँ। बिस्तारै बिस्तारै अब बानी पर्दै जान्छ। ल मिठो भयो, स्वादसँग खायो। ओहो कस्तो मिठो भएको, थोरै भएर नि होला कस्तो मिठो भएको। अझै यो चाहिँ म अझै खाइदिन्थेँ। अब मलाई फेरि एकचोटि उठिसकेपछि घरिघरि रुच्दैन क्या, अब भरे फेरि बनाएर खानुपर्छ खानु मन लाग्यो भने। ल भन्दै अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिले यो भिडियोबाट म बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।